आजबाट चाहिँ हाम्रो गर्मी बिदा सुरु भयो। गर्मी बिदामा कहाँ जाने, के गर्ने है। अनि हामीलाई चाहिँ एउटा हाम्रो चिनेको सरहरू हुनुहुन्थ्यो। चिनेको सरले चाहिँ बुसानसम्म लगेर तिमीहरूलाई घुमाइदिन्छु भन्नुभयो। यति भन्नुभएपछि त हाम्रो मन कति खुसी भयो। उहाँले चाहिँ हामीलाई बिहान 9:40मा तिमीहरू कुरेर बस्नु है भन्नुभएको थियो। त्यही अनुसार हामी 9:40मा कुरेर बसेको, तर उहाँ आउन चाहिँ धेरै टाइम लाग्यो है। लगभग आधी घन्टा बढी नै टाइम लाग्यो, तर उहाँ आइदिनु भयो, धन्यवाद त्यसको लागि। अनि उहाँले नै भन्नुभयो कति कुरेर बस्यो तिमीहरू भने, हामीले लगभग आधी घन्टा कुरेको भन्यो, त्यसको लागि माफी माग्न चाहन्छु भन्नुभयो। केही छैन, त्यसपछि हामी गाडीमा चढेर बुसानतिर लाग्यौँ साथीहरू। हामी बसेको ठाउँहरू चाहिँ अलिकति गाउँ जस्तो छ, त्यही भएर चाहिँ यत्रो यत्रो ठुलो महलहरू चाहिँ देख्न सकिँदैन। बाहिर गाडीको झ्यालबाट हेर्दा फेरि एकदम मन आनन्द हुने क्या, यस्तो हरियाली होइन, अनि ठुला ठुला घरहरू, मान्छेहरूको सङ्ख्या देख्दा त एकदमै मनमा रमाइलो लाग्ने। कहिलेकाहीँ त मलाई सपना जस्तो लाग्छ यत्रो यत्रो बिल्डिङहरू होइन, मलाई सपनामै छौँ कि जस्तो लाग्छ। तर एकदम रमाइलो ठाउँ, एकदम रमाइलो बुसान चाहिँ। मैले सोचेको भन्दा चाहिँ एकदमै ठुलो रहेछ यो बुसान सहर। अनि म अस्ति खिमे बजारमा गएर आएको थिएँ। खिमे बजारमा चाहिँ अलिकति सानै थियो, अनि खिमे बजार जस्तै होला बुसान पनि भन्ने सोचेको, तर एकदमै सोचेको भन्दा पनि ठुलो सहर रहेछ। अनि यो बुसान भनेको चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो। सोल कोरियाको पहिलो ठुलो सहर हो, राजधानी पनि हो। अनि यो बुसान चाहिँ दोस्रो ठुलो सहर हो, त्यही भएर यत्रो यत्रो ठुलो बिल्डिङहरू रहेछ। अनि यो बुसानको एउटा नाम चलेको एउटा यो समुद्र रहेछ होइन, त्यसको नाम ठ्याक्कै बिर्सेँ मैले अहिले भिडियो बनाउने बेला हो। यहाँ चाहिँ मान्छेहरू आउने गर्दछ घुम्न डुल्नको लागि। अनि हामी पनि यसो गएको त मान्छेहरू टन्नै थियो है, तर गर्मी क्या एकदमै गर्मी, त्यही माथि समुद्रको किनारा बालुवा है, त्यहाँ मान्छेहरू पौडी खेल्दै घाम ताप चाहिँ ठिकै हो, तर हामी यत्तिकै घुम्न जान चाहिँ यो गर्मीको समयमा दिउँसोमा चाहिँ एकदमै गाह्रो हुने रहेछ। त्यसपछि हामी एकछिन डुलेपछि चाहिँ खाना खानतिर लाग्यौँ साथीहरू। खाना खाने ठाउँमा नि मान्छे यत्तिकै भिड थियो, किनकि त्यहाँ त्यो समुद्रमा आउने मान्छेहरू यता नै एकदम होटेलतिर आउने त्यस्तो गर्दो रहेछ, त्यो भएर चाहिँ भिड रहेछ। त्यहाँ खाना नसकेर होइन, भिड भएको कारण चाहिँ हामी अर्को ठाउँमा खोज्दै हिँड्यौँ साथीहरू। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट, हरेक प्रकारको रेस्टुरेन्टहरू देख्न सकिन्थ्यो। हामी चाहिँ फेरि कोरियनै खाना खाने भन्यौँ, किनकि हामीसँग कोरियन सर हुनुहुन्छ नि त, त्यही भएर। अनि त्यसपछि खाना खाएर एकछिन फेरि यसो समुद्रको दृश्यहरू हेर्नकोतिर लाग्यौँ हामी साथीहरू। अहिले चाहिँ हामी बुसान ठ्याक्कै त्यो अघि समुद्र भएको ठाउँबाट अलिकति टाढा अर्को समुद्र भएको ठाउँमा आयो। हाम्रो 5 दिनको लगातार छुट्टीमध्ये हामीले पहिलो दिनको छुट्टी चाहिँ बुसानमा आएर मनायौँ साथीहरू। बुसान चाहिँ हामी बसेको ठाउँबाट एकदमै टाढा छ, गाडीमा आउँदा चाहिँ लगभग 1 घन्टा 15-20 मिनट लाग्दो रहेछ।